टुरिस्ट भन्ने बित्तिकै यसरी टक्क लाएर चस्मा लाएर यस्तो बसेर yes yes how are you yes भन्ने आउँछ नि हैन। हो ठ्याक्कै के सम्झिने, टुरिस्ट देख्ने बित्तिकै चस्मा लगाएको सम्झिने, टुरिस्ट चस्मा, टुरिस्ट चस्मा। यहाँ हेर्नुहोस् त। स्वागत छ सम्पूर्ण व्यक्तित्वजनहरूलाई फेरि पनि युबुक च्यानलमा। म आइसकेको छु फेरि पनि अन्टरप्रेनरसिप भन्ने किताबको चाहिँ च्याप्टर 2 ल्याएर। च्याप्टर 1 जहाँबाट तपाईहरुलाई 15 मार्क्सको 10 मार्क्सको चाहिँ फाइनल एक्जाममा सोध्न सक्छ, त्यसको कम्प्लिट भिडियोहरू बनिसकेको छ विथ कन्सेप्ट, छोटो मिठो ट्रिकहरू चाहिँ सहित मैले भिडियो हालिसकेको छु। योभन्दा अगाडि चाहिँ गएर हेरिहाल्नु होला है। आजको विषय के हुनेछ भन्दा हामीले च्याप्टर 2 लाई कभर गर्नेछौँ। एज अ डिमान्ड तपाईहरुले धेरै डिमान्ड गर्नुभयो अन्टरप्रेनरसिपको, त्यही भनेर हामीले चाहिँ यो अन्टरप्रेनरसिपकै ल्याइदिएको छ है त। हेर्नुहोस् त, अब धेरै गन्थन मन्थन नगरौँ, अब सिधै टपिकमा छिरिहालौँ। 2 नम्बर च्याप्टरमा चाहिँ के छ भन्दा growth of entrepreneurship in Nepal. नेपालमा अन्टरप्रेनरसिप कसरी चाहिँ ग्रो भएको मानिन्छ पाइन्छ भनेर हिस्ट्री लेख्नुहोस् भनेर 10 मार्क्समा सोधिदिन्छ। त्यो बेलामा के गर्ने, ट्याक्कै यसलाई कपी पेस्ट गर्ने, सर यसलाई एक्सप्लेन मिलाएर जोडेर चाहिँ एक्सप्लेन गरिदिने क्या। कसरी गर्ने त, कसरी जोड्ने त, अथवा यो चिजलाई यत्रो धेरै चिज ब्रह्माण्डलाई कसरी याद गर्ने त। अरे तपाईँ युबुकमा आइसकेपछि यस्ता चिजमा अल्झेर हुन्छ त, सुनिराख्ने, अन्तिमसम्म बस्ने, सबै चिज छर्लक्कै याद हुन्छ यार है। अब सुन्नुहोस्, कानमा इयरफोन कोत्ने, सुन्ने मस्तसँग, लेख्नु नि परेन, स्क्रिनसट हान्ने भयो। हेर्नुहोस् ल, growth of entrepreneurship in Nepal भनेर भन्छ। यो अन्टरप्रेनरसिप भने के हो त? अघिदेखि अन्टरप्रेनरसिप भनेको छु, थाहा छैन भने तपाईँहरू अघिल्लो भिडियो पार्ट 1 मा गएर हेरिहाल्ने, त्यहीँ भनिदिएको छु। अब यही प्रोसेस चाहिँ, यही अन्टरप्रेनरसिप चाहिँ नेपालमा चाहिँ कसरी चाहिँ यो चाहिँ ग्रोथ भइरहेको देखिन्छ, इतिहास लेख्नुहोस् भनेर भन्छ। सबैभन्दा गाह्रो चिज नै इतिहास लाग्छ म्याक्सिमम मान्छेलाई। डेट इधर उधर सब चिज कसरी याद गर्ने त, गाह्रो हुन्छ नि होइन। नआत्तिने है, मैले बेला बेला यो चिज बोलिरहेको हुन्छु, नआत्तिने। अब यही चिजलाई लेख्दाखेरि एन्सरमा कसरी लेख्ने त, ट्याक्कसँग यही चिजलाई कपी पेस्ट गर्ने र एक्सप्लेन गर्न जान्नु पर्यो नि त होइन। अब सुन्नुहोस् मलाई है त, growth of entrepreneurship in Nepal भनेर सोध्यो भने अब तपाईँ एउटा चिजमा के सोच्नु पर्यो भन्दा नेपालमा अन्टरप्रेनरसिप ग्रोथ चाहिँ चारवटा स्टेजमा भएका रहेछन्। एउटा स्टेज रहेछ प्री युनिफिकेसन स्टेज, अर्को रहेछ पोस्ट युनिफिकेसन स्टेज, अर्को रहेछ प्लान डेभलपमेन्ट र अर्को भन्छ इफेक्ट अफ लिबरलाइजेसन। यसरी चारवटा विभिन्न खण्डहरू पारेर चाहिँ त्यसमा यसलाई बयान गरिएको छ। अब हेर्नुहोस् ल, सबैभन्दा मैले सरर भन्छु अनि लास्टमा यसलाई जोइन गर्ने हुन्छ नि, ट्रिकमा जोड्ने काम चाहिँ गर्छु है त, तपाईँहरूको दिमागमा चाहिँ चप्काउने काम गर्छु। अब हेर्नुहोस्, प्री युनिफिकेसन स्टेज भन्छ। प्री युनिफिकेसन स्टेज लेख्ने, त्यसको भित्र लेख्नु पर्यो। अब तपाईँहरूलाई थाहा छ प्री युनिफिकेसन स्टेज भनेको के हो, यसलाई नेपालीमा भनियो अब यो एकीकरण गर्नुभन्दा अगाडिको क्या, पछाडिको होइन, एकीकरण गर्नुभन्दा अगाडिको स्टेज जुन हुन्छ। नेपाल एकीकरण सुन्नु भएको छ नि, पृथ्वीनारायण शाहहरूले चाहिँ उहाँहरूको टिमले चाहिँ नेपालमै भएका विभिन्न छरिएका चिजहरूलाई एक बनाएको। यस, सामाजिकमा पढ्नु भएको छ, सामाजिक पढाउनु लाग्दैन ल म। अब हेर्नुहोस् है, युनिफिकेसन भनेको एकीकरणको कुरा है। एकीकरण गर्नुभन्दा अगाडि अन्टरप्रेनरसिप कस्तो थियो नेपालमा। अब त्यो एकीकरण पूर्व भन्ने बित्तिकै तपाईँले एकीकरण भन्ने बित्तिकै एकजना मान्छेको अथवा एकजना राजाको तपाईँको नाम याद आउँछ तपाईँलाई। त्यो भनेको हाम्रै पृथ्वीनारायण शाह है, पृथ्वीनारायण शाहको नाम याद आउँछ र सँगसँगै अरू चिज पनि याद आइहाल्छ। म त्यो भन्दै जान्छु, बिस्तारै बिस्तारै सुन्नुहोस्। पृथ्वीनारायण प्री युनिफिकेसन स्टेजमा पृथ्वीनारायण शाह सम्झिने र पृथ्वीनारायण शाहका बेलामा के के चिजहरू भए त्यो सम्झिने। अब हेर्नुहोस् त, पृथ्वीनारायण शाहको बेलामा यसो सम्झिँदाखेरि त अहिलेको जस्तो मोडर्न टेक्नोलोजी तपाईँहरूले घर घरमै बसेर चाहिँ मोबाइलमा टक्क पढिराख्नु भएको छ, यस्तो थियो त? थिएन नि होइन। ए कहाँ भयो, उहाँ युद्ध लड्दाखेरि अरू बन्दुक आइरहेछन्, हामी यहाँबाट ढुङ्गाले हानिरहेछौँ, अलिकति ट्रेडिसनल वे टाइपको थियो नि होइन। इन्डस्ट्रियलाइजेसन, अलि फ्याक्ट्रीहरू बनेका इधर उधर केही पनि थिएन नि, त्यही चिज लेखिदिने त हो। यहाँ हेर्नुहोस् त, सानसाना स्केलहरू क्या, साना स्केलहरू, स्मल स्केल इन्डस्ट्रीहरू बनाएको थिए अथवा एग्रिकल्चर बेस्ड इन्डस्ट्री बनाएको थिए। र यी कहाँ बनेका थिए भन्दाखेरि चाहिँ यी भनिदिने कि काठमाडौँ भ्यालीमा। काठमाडौँ भ्याली भने अहिलेको ललितपुर, भक्तपुर अनि यो काठमाडौँ, यो तिनटैलाई जोडेर तिनटै ठाउँमा थिए अरे। अनि अर्को भन्छ पाल्पा, विराटनगर र डोटी, यी ठाउँमा पनि, नेपालका यी ठाउँहरूमा पनि के थियो त, अलिकति अलि अरू अरू क्षेत्रभन्दा यी ठाउँमा चाहिँ अलि बढी चाहिँ बिजनेसप्रति रुचि अथवा यो ट्रेडको कारोबारहरू अलि बढी हुन्थ्यो भनेर भन्छ क्या। अब हेर्नुहोस्, यो चिजलाई कसरी याद गर्ने त, यहाँ हेर्नुहोस्, पृथ्वीनारायण शाह भन्ने बित्तिकै पुरानो जमाना, पहिलाको जमानामा के हुन्थ्यो, एग्रिकल्चर बाहेक अरू केही हुन्थेन। अनि सानसाना घरमै आफ्नो सानसानो एउटा इन्डस्ट्री टाइपको खोलिएको थियो, यो त याद भइहाल्छ तपाईँहरूलाई, ट्रिक बनाउनु पर्दैन। यो चिज कसरी याद गर्ने, कहाँ हुन्थ्यो भन्ने चिज, काठमाडौँ भन्ने बित्तिकै काठमाडौँ त नर्मल्ली तपाईँहरूलाई याद आइहाल्छ। यो तिनवटा चिज कसरी याद गर्ने? पाल्पामा पनि थियो, विराटनगरमा पनि थियो, डोटीमा पनि थियो। कसरी याद गर्ने? यहाँ हेर्नुहोस्, पश्चिममा पनि छ रे एउटा, त्यो भनेको डोटी, बिचमा पाल्पा र उत्तातिर कुन त विराटनगर। यसरी सबै ठाउँमा फैलिएको छ भनेर बुझ्ने मात्रै, कन्सेप्ट मात्रै। अब हेर्नुहोस् याद गर्ने तरिका, पृथ्वीनारायण शाह पवित्र हुनुहुन्छ क्या, PB पवित्र, P for Palpa, B for Biratnagar. अनि पवित्र हुनुहुन्छ तर डट्टी चाहिँ हुनुहुन्न कि के हुनुहुन्न रे? डट्टी चाहिँ हुनुहुन्न। हेर्नुहोस् त, डोटीबाट डट्टी है। फर्मुला मात्रै हो, फर्मुला भन्दा आएन अरू ठाउँमा दिमाग घुमाउन नपाई है, मात्र सम्झिनलाई मात्रै। हेर्नुहोस् त, पृथ्वीनारायण शाह कस्तो रे? पवित्र हुनुहुन्थ्यो र डट्टी हुनुहुन्थेन भनेर बुझ्ने। यसरी यो ठाउँ पनि याद हुन्छ। अर्को चिज सम्झिनुहोस्, अब यो पृथ्वीनारायण शाहसँगै लिच्छवी काल र मल्लकालको पनि कुरा जोड्नुपर्छ यो प्रि युनिफिकेसनमा। कसरी सम्झिने? पृथ्वीनारायण शाह लामो हुनुहुन्छ भन्ने क्या, के हुनुहुन्छ अरे? पृथ्वीनारायण शाह लामो। कसरी? एउटा औँला उठाएपछि लामो हुनुहुन्न भने, यस्तो औँला उठाउनु भएको छ लामो हुनुहुन्छ, लामो हुनुहुन्छ, लङ हुनुहुन्छ, टल हुनुहुन्छ भन्ने। पृथ्वीनारायण शाह एल एम भनेपछि लामो हुनुहुन्छ भनेर भन्ने। पृथ्वीनारायण शाहबाट यी पोइन्टहरू याद भइहाल्छ। अब एलएम भन्ने बित्तिकै एलबाट लिच्छवी हो, एमबाट मल्ल डाइनेस्टी हो, याद हुन्छ। यहाँ यो नाम याद हुने बित्तिकै यी चिज कसरी याद होस् त? यहाँ हेर्नुहोस् त, लिच्छवी काललाई तपाईँले सामाजिकमा जीकेमा जहाँ पनि पढ्दै आउनु भएको छ सुवर्ण युग भनेर, हो कि होइन? सुवर्ण युग भनेर पढ्नु भएको छ, त्यही चिज लेखाएको छ। यहाँ हेर्नुहोस् त, लिच्छवी मल्लकाल चाहिँ golden age of Nepalese economy मानिन्छ भनेर भन्छ। किन मानिन्छ भन्दा रिजन खुलाइदिने, किनकि यो समयमा विभिन्न खालका ह्यान्डिक्राफ्टहरू बनाउँथे र ट्रेडिसनल प्रोडक्टहरू पनि एकदमै धेरै बनाउँथे भनेर यसरी जोड दिनु पर्यो। यी दुईटा चिज सकिएपछि प्रि युनिफिकेसन सकिएन। प्री सम्झिने बित्तिकै, प्रि युनिफिकेसन भन्ने बित्तिकै पृथ्वीनारायण शाह सम्झियो, प्री पृथ्वीनारायण शाह आयो। पृथ्वीनारायण शाह सम्झिने बित्तिकै लामो हुनुहुन्थ्यो। पृथ्वीनारायण शाहमा बयान गर्ने के के चिज थियो, कहाँ कहाँ गरिन्थ्यो? लामो हुनुहुन्थ्यो भन्दाखेरि L for Licchavi, M for Malla. के त सुवर्ण युग, गोल्डन इरा। गोल्डन इरा किन मानिन्थ्यो भन्नु पर्यो। अब ह्यान्डिक्राफ्ट र ट्रेडिसनल प्रोडक्टहरू यहाँ चाहिँ गरिन्थ्यो। यति भनेपछि प्रि युनिफिकेसन स्टेज सकियो है। अब हेर्नुहोस् त, पोस्ट युनिफिकेसन स्टेजमा पनि याद गर्नु पर्यो नि यी सबै। कसरी याद गर्ने पोइन्ट बनाइदिएको छु हेर्नुहोस् त। एक नम्बरमा तपाईँले लेख्नु पर्यो प्रोडक्टिभिटी थियो योमा, मोडर्न इन्डस्ट्रियलाइजेसन सुरु भयो भन्नु पर्यो, र अर्को यही डेट लेख्नु पर्यो, र लास्टमा यो चिज पनि लेख्नु। गजङ गुजुङ डेटै डेट छ नि, दिमाग खराब हुन्छ नि होइन। यहाँ हेर्ने, अब सुन्नुहोस् ल, पोस्ट युनिफिकेसन भन्ने बित्तिकै यो एकीकरण भइसकेपछि, नेपाल एकीकरण भइसकेपछि अन्टरप्रेनरसिप नेपालमा कस्तो थियो भने हो कि है। पृथ्वीनारायण शाहले सबै ठाउँहरूलाई एक बनाइसकेपछि कस्तो भयो त? अब हेर्नुहोस् त, पहिलाको जमानामा नुवाकोट छुट्टै थियो, गोर्खा छुट्टै थियो, हो कि होइन भन्नुहोस्। अब गोर्खाको मान्छे उतातिर लमजुङमा अथवा उतातिर कहाँ त गोर्खाको मान्छे काठमाडौँमा गएर चाहिँ केही सामान बेच्दाखेरि काठमाडौँकोले यस्तो ताकेर बसेको हुन्थ्यो कि कुन बेला आउँछ र उडाइदिउँला भने जसरी, त्यस्तो खालको थियो नि। अथवा यहाँ उता काठमाडौँको मान्छे यतातिर के अरे गोर्खा आउँदाखेरि चाहिँ पृथ्वीनारायण शाहका सेनाहरू चाहिँ यसरी बसिरहेको हुन्थ्यो नि, आइस कि उडिस होइन, यो टाइपले हुन्थ्यो नि। तर हेर्नुहोस् अब त्यही चिज युनिफिकेसन भयो। अब युनिफिकेसन भइसकेपछि के भयो? काठमाडौँको मान्छे गोर्खा आउनु पायो, गोर्खाको मान्छे काठमाडौँ आउनु पायो, खुलस्त तरिकाले आनन्द तरिकाले जहाँ गएर बेच्न पनि पायो कि पाएन। अब यही चिज जोड्ने हो क्या यार। यहाँ हेर्नुहोस् त, पोस्ट युनिफिकेसन स्टेजमा बजार ठुलो हुन्छ, किनकि एकीकरण भइसक्यो नि त, बजार अलिकति वाइडन हुन्छ। बजार ठुलो हुने बित्तिकै सामानको प्रोडक्ट पनि राम्रो हुन्छ, प्रोडक्टिभिटी पनि राम्रो हुन्छ भनेर भन्नु पर्यो। कसरी राम्रो हुन्छ हेर्नुहोस् त, बजार जति ठुलो भयो त्यति धेरै कम्पिटिसन हुन्छ, कम्पिटिसन जति धेरै भयो त्यति धेरै अब के हुन्छ, प्रोडक्ट राम्रो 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 हुँदै जान्छ। एकजना मात्रै बजारमा चाहिँ एउटा पसले छ, त्यो पसले मात्रै छ, उहाँ किने उहीबाट किन, नकिने उहीबाट नकिन भने जस्तो उसले जे पनि गर्न पाउँछ नि। मोनोपोली मार्केट भनेर तपाईँहरूले पढ्नु भएको छ नि होइन। तर उसकै ठाउँमा कम्पिट गर्नको लागि अर्को एउटा पसले आइदियो भने चाहिँ दुईटामा कम्पिटिसन हुन्छ कि। अब हामी हेर्ने हो, मस्त यस्तो बस्ने हो, ल केटा हो कति कम दिन्छौ म त्यहीँ जान्छु भन्छ क्या। अनि यी दुईजना दुईटा मार्केटमा छ नि, यी दुईजना बिचमा कम्पिटिसन हुन्छ। यिनीहरूले अब के गर्छन्, भाउ घटाउने हो कि सामानको भ्यालु बढाउने हो अथवा प्रोडक्टिभिटी बढाउने हो, यी दुईटामा हुन्छ। त्यसको मतलब हेर्नुहोस् त, कम्पिटिसन बढ्ने बित्तिकै प्रोडक्टको के पनि हुँदो रहेछ, क्वालिटी पनि बढ्दो रहेछ नि। मैले जति राम्रो प्रोडक्ट बनाएँ त्यति धेरै मलाई फाइदा हुन्छ सोध्छ यी दुईजनाले, कम्पिटिसन हुन्छ। त्यो प्रोडक्टिभिटीको कुरा यहीँ त्यही चिज भन्यो क्या।
पोस्ट युनिफिकेसन, युनिफिकेसन भन्दा अगाडि त्यस्तो थिएन माहौल, मार्केट ठुलो थिएन, तर युनिफिकेसन एकीकरण भइसकेपछि चाहिँ मार्केट ठुलो भयो, जहाँ पनि बेच्न पाइयो, कम्पिटिसन हाई भयो, प्रोडक्टिभिटी पनि के भयो, हाई भयो भनेर यसरी जोड्नु पर्यो। अर्को प्रोडक्टिभिटी चाहिँ मोडर्न इन्डस्ट्रियलाइजेसन पनि भयो कि आधुनिक बन्यो क्या इन्डस्ट्रियलाइजेसन। कसरी त भन्दा यी तलका पोइन्टहरूले गर्दा आधुनिक बन्यो भनेर भन्छ। के पोइन्ट छन् हेर्नुहोस् त, 1935मा इन्डस्ट्रियल बोर्ड चाहिँ स्थापित भएको रहेछ, इस्टाब्लिस भएको रहेछ। इन्डस्ट्रियल बोर्ड भनेको जसले इन्डस्ट्रीलाई रेगुलेट गर्नको लागि पोलिसीहरू बनाउँछ, प्लान बनाउँछ, कन्ट्रोल गर्नलाई, त्यो चिज भयो है, समिति जस्तो। 1936मा कम्पनी एक्ट बन्छ, एन बन्छ, कम्पनीहरू कसरी चल्नुपर्छ, किन दर्ता कहाँ हुनुपर्छ भनेर सम्पूर्ण चिजहरूलाई कन्ट्रोल गर्नलाई कम्पनी एक्ट बन्दो रहेछ। त्यही कम्पनी एक्ट बन्ने लगत्तै नेपालको पहिलो जोइन्ट स्टक कम्पनी यानि कि विराटनगर जुट मिल पनि बन्दो रहेछ। तपाईँहरूलाई जिकेमा क्वेसन आउन सक्छ, अब लोकसेवा पढिराख्नु भएको कोही हुनुहुन्छ भने चाहिँ नेपालको सबैभन्दा पहिलो जोइन्ट स्टक कम्पनी कुन हो भन्यो भने टक्क लाएर के सम्झिने, अन्टरप्रेनरसिपमा युट्युबमा पढ्या हो भनेर सम्झिने के, यहीँ छ हेर्नुहोस् त, विराटनगर जुट मिल भन्नु पर्यो है। विराटनगर जुट मिल चाहिँ के रहेछ, सबैभन्दा पहिलो चाहिँ मिल के अरे कम्पनी रहेछ जोइन्ट स्टक। यो जोइन्ट स्टक भनेको चाहिँ के हो थाहा छ कि छैन फेरि तपाईँहरूलाई? जोइन्ट स्टक कम्पनी भनेर भन्छ क्या। जोइन्ट स्टक कम्पनी हेर्नुहोस् है, यो एउटा टाइपको फर्म हो, फर्म अफ अर्गनाइजेसन भन्छ, जुन क्लास 9मा गएर तपाईँहरूले अकाउन्टमा पढ्नु पर्थ्यो। पढ्नु भएको थियो कि थिएन मैले थाहा पाएन, मैले चाहिँ याद होस् भनिदिएको। हेर्नुहोस् है, सोल ट्रेडिङ कन्सर्न भन्ने हुन्थ्यो, पार्टनरसिप भन्ने हुन्थ्यो, जोइन्ट स्टक कम्पनी भन्ने हुन्थ्यो होइन, पब्लिक इन्टरप्राइजेस भन्ने हुन्थ्यो, मल्टिनेसनल कम्पनी, विभिन्न चिजहरू हुन्थ्यो। त्यही मध्येको एउटा फर्म जोइन्ट स्टक पनि हो। सोल ट्रेडिङ भने एकजनाले मात्रै चलायो भने चाहिँ सोल ट्रेडिङ, दुईजना चलायो भने चाहिँ पार्टनरसिप। अब हेर्नुहोस् त, जोइन्ट स्टक कम्पनी भनेको जुन कम्पनी एकदमै धेरै सेयर होल्डर्सहरूको क्यापिटलबाट चलिरहेको हुन्छ नि, कसरी क्यापिटलबाट, पुँजीबाट क्या, त्यो आफ्नो सेयरलाई चाहिँ त्यो सेयर होल्डरहरूलाई चाहिँ बेचेर त्यहाँबाट के कमाउने, क्यापिटलहरू कमाएर अथवा क्यापिटल जम्मा गरेर चल्ने खालको कुनै पनि कम्पनी छ भने चाहिँ त्यसलाई जोइन्ट स्टक कम्पनी भनिन्छ। यो याद गर्नलाई म एकछिनमै भनिदिन्छु तपाईँहरूलाई, सुन्दै जानुहोस् है, नआत्तिनुहोस्। 1937मा अब यस्ता खालका कम्पनीहरू विभिन्न खोल्लेलान्, अब यिनी खोलिसकेपछि यिनीहरूलाई लोन चाहिएला, अनि लोन चाहिएपछि यिनीहरूलाई म हेल्प गरौँला भनेर अब नेपाल ब्याङ्क लिमिटेड पनि इस्टाब्लिस हुन्छ भनेर सम्झिनु पर्यो। के गर्नका लागि? फाइनेन्सियल सपोर्ट गर्नका लागि ब्याङ्क चाहिँ इस्टाब्लिस हुन्छ, जसको नाम नेपाल ब्याङ्क लिमिटेड, NBL भनेर भन्नु पर्यो। र लास्टमा हेर्नुहोस् त, 15 वर्षको अवधिमा, यही पोस्ट युनिफिकेसनको स्टेजमै 15 वर्षको अवधिमा 63वटा चाहिँ इन्डस्ट्रियल युनिटहरू, इन्डस्ट्रीहरू भन्नु पर्यो, सानसाना इन्डस्ट्रीहरू मिलाएर 15 वर्षको अवधिमा टाइममा 63वटा चाहिँ युनिटहरू चाहिँ के भएर छन्, इस्टाब्लिस भएर छन्। कतिको लगानीमा? 7.3 करोडको लगानीमा चाहिँ 63वटा इन्डस्ट्रीहरू चाहिँ इस्टाब्लिस भएका रहेछन्। कुन समयमा? 15 वर्षको समयको अवधिमा भनेर भन्नु पर्यो। यति चिज सर्लक्कै जोडेर टक्क लाएर मिलाएर लेख्ने है यही चिजहरूलाई। अब हेर्नुहोस् त कसरी याद गर्ने त सबै चिजहरू। प्री देख्ने बित्तिकै पृथ्वीनारायण शाह देखाएको थियौँ, पृथ्वीनारायण शाह देख्ने बित्तिकै लामो हुनुहुन्छ भनेको थियौँ, पृथ्वीनारायण शाहको पोइन्ट लेख्यौँ, एलएमको लिच्छवी र मल्लको पोइन्ट लेख्यौँ, सकिहाल्यो त्यो चिज। अब पोस्ट देख्ने बित्तिकै त एउटा चिज त याद हुनु पऱ्यो नि होइन, याद हुनु पऱ्यो कि परेन ल भन्नुहोस् त। पोस्ट देख्ने बित्तिकै ओहदा पद हो कि होइन? पोस्ट भनेको क्या, पोस्ट भनेको हो कि होइन? पोस्ट भन्ने बित्तिकै कुन पोस्ट त? प्राइम मिनिस्टरको पोस्ट के, शान्तिनु सोच्ने होइन, सिधै ड्याङ्गै प्राइम मिनिस्टरको पोस्ट। कुन पोस्ट? PM, prime मिनिस्टरको पोस्ट। कसको पोस्ट? प्राइम मिनिस्टरको पोस्ट। सबै याद हुन्छ यहाँ हेर्नुहोस् ल, प्राइम मिनिस्टरको पोस्ट। पोस्ट भन्ने बित्तिकै प्राइम मिनिस्टर आयो। अब प्राइम मिनिस्टर आउने बित्तिकै ट्याक्क अर्को चिज आइहाल्छ कि प्राइम मिनिस्टरले यो पाँचवटा औँला, कुन औँला? यो पाँचवटा औँला है। प्राइम मिनिस्टरले यो पाँचवटा औँला युज गरेर 5 6 7 जनालाई के गरिदिनु भयो? पोस्ट दिइदिनु भयो कि ल गरी खा भनेर। के भन्नुभयो अरे? प्राइम मिनिस्टर पोस्ट कुन? प्राइम मिनिस्टरले आफ्नो पाँचवटा औँला, कुन औँला? पाँचवटा औँला युज गरेर 5 6 7 जनालाई के, 5 भनेको थियौँ त्यही भएर 5 6 7 भन्ने, पाँचवटा औँलाले 5 6 7 जनालाई चाहिँ ल गरी खाओ भनेर के भन्नुभयो? जब दिनुभयो, पोस्ट दिनुभयो भनेर भन्ने। सकिसक्यो। यहाँ हेर्नुहोस् त, पोस्ट भन्ने बित्तिकै प्राइम मिनिस्टर सम्झिनु पर्यो। प्राइम मिनिस्टर देख्ने बित्तिकै के रे, के रे, के रे? पाँचवटा औँला है। प्राइम मिनिस्टर भन्ने बित्तिकै पाँचवटा औँलाले 5 जना, 6 जना, 7 जना, 5 6 7 जनालाई गरी खाओ भनेर के दिनुभयो अरे? क्यापिटल, यानि कि पोस्ट दिनुभयो भनेर सम्झिनुहोस्, यो अटोमेटिक आउँछ है। यहाँ 7 थियो, त्यही भएर यहाँ यो 7बाटै स्टार्ट भएको छ। 7 छ यहाँ, यहाँ 7 छ, यहाँ 6 छ। हेर्नुहोस् त, अब यहाँ घट्दै गएको छ, 5 के 7 6 5, ए 5 6 7 त भन्यौँ, डेट त ल यही 5 6 7 वाला डेट हो थाहा भयो। र त्यो डेटमा के लेख्ने, कसरी याद गर्ने, यहाँ हेर्नुहोस् त, 19 नाइस, 19 भन्दाखेरि नाइस हुन्छ। हेर्नुहोस् ल, नाइस मन भएका 5 जनाहरू बस्दाखेरि इन्डस्ट्रियल बोर्ड भएको हो भनेर भन्ने। नाइस भनेको 19, मन भनेको 3, थाहा छ नि 3। हेर्नुहोस् त 3 छ, 3लाई मन बनाउने क्या, ट्याक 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 मन बन्यो। हेर्नुहोस् त यस्तो खालको मन बन्यो कि बनेन? 3 भनेको मन रहेछ भनेर भन्नु पऱ्यो, मुटु क्या, मुटु है। यहाँ हेर्नुहोस् त नाइस मन भएका 5 जना बसेर चाहिँ इन्डस्ट्रियल बोर्ड चाहिँ इस्टाब्लिस भएको भनेर भन्नु पऱ्यो। इन्डस्ट्रियल बोर्ड भन्ने बित्तिकै के भयो त, सबैभन्दा सुरुमा चाहिँ अलिकति गतिलो मान्छे बस्नु पऱ्यो नि त। कस्तो गतिलो? नाइस मन भएका मान्छे बसेर चाहिँ 5 जना मान्छे बसेर भनेर भन्नु पऱ्यो। कम्पनी एक्ट कसरी याद गर्ने, यहाँ हेर्नुहोस् त 6मा हेर्नुहोस् त कता कता सी लुक्या छ के, सी लुक्या छ, 6 भन्दाखेरि सी लुक्या छ, सीबाटै कम्पनी एक्ट, सीबाटै कम्पनी, दुईवटा चिज है, सीबाटै कम्पनी एक्ट, सीबाट 19 19 19 छ, नो फिकर, यति चिज याद भइहाल्छ। 5 भन्ने बित्तिकै बोर्ड भइहाल्यो, 6 भन्ने बित्तिकै सी लुक्या छ, त्यही भएर कम्पनी एक्ट अथवा कम्पनी भयो। अब 7 भन्ने बित्तिकै हेर्नुहोस् त, यही चिजलाई हेल्प गर्नको लागि ब्याङ्क खुल्या अघि भनेको थिएँ नि, यही चिज लिङ्क गरिदिने कि कम्पनी खुल्यो त्यसपछि लगत्तै के खुलिहाल्यो, ब्याङ्क खुलिहाल्यो। कुन ब्याङ्क? Nepal bank limited. यो लिमिटेडमा याल छ नि, नत्र त्यो गर्दा नि हुन्छ, यो याल छ नि, याललाई उल्टो ठाडाखुट्टा पार्नुहोस् त 7 जस्तो देखिन्छ कि, यो याल छ यसलाई उल्टो पार्नुहोस् त ए यस्तो याल 7 जस्तो देखिन्छ कि देखिँदैन? लिमिटेड देख्ने बित्तिकै, ब्याङ्क लिमिटेड देख्ने बित्तिकै 1937 हो भनेर लिङ्क गर्ने। यहाँ 7 छ, 7मै लेख्नु, 7बाट घट्दै जानुहोस्। अब कति बढाउने मात्रै, घटाउने, एकचोटि बढाउने एकचोटि घटाउने। यहाँ 5 6 7 गरेका थियौँ, अब 7 6 5 गर्ने, मिलिहाल्यो। यो चिज याद भइहाल्यो, सक्यो, केही गाह्रो छ छैन है। यहाँ हेर्नुहोस् त, प्री भन्ने बित्तिकै पृथ्वीनारायण शाह लामो हुनुहुन्छ, पोस्ट भन्ने बित्तिकै पोस्ट, कुन पोस्ट, कुन पोस्ट, कुन पोस्ट, प्राइम मिनिस्टरको पोस्ट। यस, प्राइम मिनिस्टर भन्ने बित्तिकै के आयो, के आयो, 5वटा औँला युज गरेर के गर्नुभयो, पोस्ट बनाएको छ, 5वटा औँला युज गरेर 5 6 7 जनालाई के गर्नुभयो, गरी खाओ भनेर पोस्ट दिनुभयो भनेर भन्ने। पोस्ट भन्ने बित्तिकै सकिहाल्यो, यो दुईवटा पाटो सर्लक्कै सक्यो है, लिङ्क गरेर पढ्ने। प्लान डेभलपमेन्ट भन्नु पऱ्यो नि, अब यसमा पनि ट्रिक होला नि त केही चिज होइन, म भन्दै जान्छु सुन्दै जानुहोस्। प्लान भन्ने बित्तिकै 2007 सालको कुरा गर्ने। 2007 सालमा डेमोक्रेसी आयो, लोकतन्त्र आयो, लोकतन्त्र आइसकेपछि के भयो त, अब सबैले गर्न पाउने भए, जो पनि गर्न पाउने भए होइन। अब यही 7 सालमा डेमोक्रेसी आइसकेपछि गभर्मेन्ट सरकार पनि बिजनेसतिर अलिकति लोभ लाग्छ कि यसलाई, अब बिजनेस गर्नुपर्छ भन्नेतिर लाग्छ, यानि कि पब्लिक इन्टरप्राइजेसहरू खोल्नतिर लाग्छन्। सरकारको लगानीमा चाहिँ इन्कम कमाउनको लागि विभिन्न के हुन्छन् त, सरकारले लगानी गरेर विभिन्न इन्डस्ट्रीहरू फ्याक्ट्रीहरू चाहिँ खोल्नतिर लाग्छ, बिजनेस गर्नतिर लाग्छ भनेर भन्नु पऱ्यो। डेमोक्रेसी आइसकेपछि प्लान्ड तरिकाले गर्छ फेरि, त्यही भएर प्लान्डमा राखेको छ यहाँ। अनि यो सम्झिने बित्तिकै 2007 सालमा डेमोक्रेसी आयो, यो याद गर्नु पर्दैन जस्तो लाग्छ तपाईँहरूलाई। 2013 सालमा के भयो, 5 इयर्स प्लान भन्छ कि, 5 वर्षीय प्लानहरू भन्छ नि, 5 इयर्स प्लान भनेर पढ्नु भएको थियो नि, त्यही चिजहरू 5 वर्षको प्लानहरू, 5 वर्षका लागि विभिन्न प्लानहरू चाहिँ इम्प्लिमेन्ट हुन्छन्। के का लागि यो प्लान बनिएको थियो भन्दा इन्डस्ट्रियलाइजेसन गर्नका लागि अथवा ती इन्डस्ट्रीहरूलाई मोडर्नाइज गर्नका लागि अथवा सिस्टम बसाउनको लागि चाहिँ यी प्लानहरू चाहिँ के गरे त इम्प्लिमेन्ट गरियो 2013 सालबाट। यहाँबाट हेर्नुहोस् है, यहाँबाट सबै डेटहरू एडीमा हुन्, सबै डेटहरू एडीमा हुन् एक्सेप्ट यो दुईटा, यो दुईटा मात्रै नेपाली मितिहरू हुन्, अरू सबै इङ्ग्लिस मितिहरू एडीहरू हो नि, सन् हुने चाहिँ सन् यति यति भन्ने, यो चाहिँ विक्रम सम्वतमा यो दुईटा मात्रै। ल अब हेर्नुहोस् 2007 साल भयो, 2013 साल भयो, 2013 सालमा 5 इयर्स प्लान बनेको रहेछ। र त्यसपछि अब हेर्नुहोस् यति दुईटा चिज खुलाइसकेपछि अब लेख्नु पर्यो नेपाल सरकारको उसमा चाहिँ लगानीमा चाहिँ विभिन्न फ्याक्ट्रीहरू खोलेका छन्। कुन कुन? वीरगञ्ज सुगर फ्याक्ट्री भन्छ, बालाजु इन्डस्ट्रियल इस्टेट भन्छ, जनकपुर सिगरेट फ्याक्ट्री भन्छ, Nepal industrial development corporation NIDC भन्छ। यी सबै चिजहरू चाहिँ के भएर छन् यो बेलामा यो स्टेजमा चाहिँ स्थापित भएका रहेछन् भनेर टक्क लाएर जोड दिने। भन्न त भने मैले यत्रो चिज याद हुन्छ हुँदैन नि, गाह्रो पर्छ नि। अब हेर्नुहोस् यहाँ हेर्नुहोस्, प्लान्ड भनेको छु कि छैन? प्लान्ड भनेको छु, के भनेको छु? प्लान्ड भनेको छु कि छैन? प्लान, हामी प्लान भन्ने बित्तिकै अब एउटा चिज सम्झौँ त, प्लान भन्ने बित्तिकै बिए झ्यानाकोटे झ्याइ याद आउँछ कि आउँदैन? बिएमा जाँदाखेरि अलिकति प्लान तरिकाले जान्छौँ कि जाँदैनौँ? प्लान भन्ने बित्तिकै के सम्झिने? साथीको विवाह सम्झिने हो। साथीलाई भन्दैछ क्या, प्लान भन्ने बित्तिकै साथीको विवाह सम्झिने भन्दैछ, यो सोच्नु पर्यो। साथी तेरो विवाहमा जाने प्लान तरिकाले हो भनेर भन्दैछ क्या, के अरे साथी तेरो विवाहमा जाने प्लान तरिकाले हो भन्नु पर्यो। सकिसक्यो। यहाँ हेर्नुहोस् त, साथी, साथ भनेको साथी, तेरो भनेको 13, साथी तेरो भनेको 13 भइहाल्यो। विवाहमा जाने, बी भनेको वीरगञ्ज, बा भनेको बालाजु, जाबाट जनकपुर, नेबाट नेपाल इन्डस्ट्रियल यो भनेर भन्नु पर्यो। साथी तेरो विवाहमा जाने प्लान्ड तरिकाले, प्लान्ड भन्ने बित्तिकै विवाहमा जाने भन्ने कुराहरू आउनु पर्यो। यति चिज छैन त, रमाइलो छ नि। दुई तिनचोटि यसो आफैले यसो सुत्नुभन्दा अगाडि आँखा जिम्मा पार्ने ट्याक्क लाएर भन्ने मान्छेले नि भनुन् कि बौला कि क्या हो भनेर, के बोल्छ बोल्छ भनेर होइन, त्यो चिज चाहिँ हुनु पर्यो क्या। हेर्नुहोस् त, साथी तेरो विवाहमा जाने प्लान्ड तरिकाले भनेर भन्नु पर्यो है। जान पाइएला नपाइएला फरक कुरा हो भन्नुहोस् तर है। अब हेर्नुहोस् त, इफेक्ट अफ लिबरलाइजेसन यो सकियो लास्टको, अब अन्तिममा सकिसकेको छ। यति यति तपाईँहरूले सक्नुभयो भने चाहिँ तपाईँले सक्यो क्या, 10 मार्क्स छ्याप्पै यसो गोजी छाप्ने, गोजीमा 10 मार्क्स हुन्छ भने है, सकिसकेको छ। अब हेर्नुहोस् त, इफेक्ट अफ लिबरलाइजेसन भन्छ। लिबरलाइजेसन भनेको फ्रिडम टाइपको क्या, खुलस्त, अब जे पनि गर्नुहोस्, तपाईँ पनि अब गभर्मेन्ट मात्रै कति बिजनेस गर्ने, तपाईँहरू पनि गर्न सक्नुहुन्छ भनेर लिबरल पाल दिएको, यानि कि ओपन मार्केट पोलिसी भन्छ क्या। ओपन मार्केट पोलिसीको कुराहरू आउँछ 1990मा। एउटा चिज याद गर्नुहोस् ल, घरकाले 90% ल्याएपछि जहाँ पनि जहाँ फ्री छ तँलाई भनेको याद गर्ने क्या। 90% आउने बित्तिकै फ्री, जहाँ पनि जानुहोस् ओपन मार्केट छ तपाईँको लागि, जहाँ पनि ओपन छ क्या मार्केट। 90% आउने बित्तिकै ओपन मार्केट पोलिसी 1990मा ओपन मार्केट पोलिसी आएको रहेछ भनेर भन्ने, सँगै जो 2 नम्बरमा जोड्ने, यहाँ 2 नम्बर छ त्यही भएर 1992 भएको, 2 नम्बर छ 1992 त्यही भएर भएको। 1992मा भएका चिजहरू हेर्नुहोस् त, यहाँ इन्डस्ट्रियल पोलिसीको कुरा आउँछ, लेबर एक्टको कुरा आउँछ, फरेन इन्भेस्टमेन्ट पोलिसी हुन्छ, टुरिज्म पोलिसी 2008 सालमा आयो भन्छ। अब हेर्नुहोस् यसलाई कसरी लिङ्क गर्ने। इन्डस्ट्रियल पोलिसी भन्ने बित्तिकै हेर्नुहोस् है, इन्डस्ट्रियल पोलिसी भन्ने बित्तिकै नीति हो क्या, एउटा नीति हो होइन। एउटा नीति कसका लागि नीति हो त भन्दा लेबरका लागि नीति हो। हो त्यो लेबर इन्डस्ट्रीमा काम गर्ने लेबरहरू चाहिँ सुरक्षित रहन्, उनीहरू चाहिँ अलिकति उनीहरूमा कन्फिडेन्ट होस् भनेर इन्डस्ट्रियल पोलिसी आयो रे। इन्डस्ट्रियल पोलिसी लेबरका लागि आयो भन्नु पऱ्यो। अब लेबरकै लागि इन्डस्ट्रियल पोलिसी आइसकेपछि त्यो अलिकति आँट त लेबरलाई हुने भयो नि त। अब के गर्छ लेबरले, सिधै इन्भेस्टमेन्ट कहाँ गरिदिन्छ, फरेनमा गरिदिन्छ, विदेशमा गरिदिन्छ, सम्झिनु पऱ्यो ल। सबै छन् नि यी सबै 1992मा भएका हुन् क्या, त्यही भएर त्यसलाई लिङ्क गर्न खोज्दैछु मैले है। इन्डस्ट्रियल पोलिसी आइसकेपछि लेबर अलिकति आँट आउँछ, फरेनमा इन्भेस्ट हानिदिन्छ। फरेनमा इन्भेस्ट आइसकेपछि अब के हुन्छ, पैसा अलिअलि आउँछ अनि टुरिस्ट जसरी घुम्न जान्छ क्या त्यो मान्छे। कसरी रे, टुरिस्ट जसरी घुम्न जान्छ। टुरिज्म पोलिसी यो सबै चाहिँ सबै कहिले भने मैले सबै 1992मा भने र टुरिज्म भन्ने मात्रै 2008 सालमा आयो। कसरी थाहा पाउने त अब हेर्नुहोस् है, यो सम्झिनको लागि मैले अलिअलि टुरिस्ट जस्तो देखिनु पऱ्यो नि त होइन। ल अब देखेँ टुरिस्ट जस्तो, कमेन्टमा हान्ने है टुरिस्ट जस्तो देखेँ कि कस्तो देख्यो भनेर। टुरिस्ट भन्ने बित्तिकै यसरी टक्क लाएर चस्मा लाएर यस्तो बसेर yes yes how are you yes भन्ने आउँछ नि होइन। हो ठ्याक्कै के सम्झिने, टुरिस्ट देख्ने बित्तिकै चस्मा लगाएको सम्झिने, टुरिस्ट चस्मा, टुरिस्ट चस्मा। यहाँ हेर्नुहोस् त, टुरिस्ट चस्मा, यो 8 चस्मा जस्तो देखिन्न। ल अब हेर्नुहोस् त, यो 8 जस्तो देखाएको छ कि छैन, हेर्नुहोस् त 8 जस्तो देखाएको छ कि छैन। टुरिस्ट चस्मा, टुरिस्टले चस्मा लगाएर आउँछ नि, हेर्नुहोस् त टुरिज्म पोलिसी आएको रहेछ भनेर भन्नु पर्यो। यति सम्झिसकेपछि मैले एकछिनलाई चस्मा साइडमा राखेँ है। अब हेर्नुहोस्, अब यसपछि यति सबै चिजहरू लेखिसकेपछि हामीलाई सकेन त, अब 10 मार्क्स आइसक्यो क्या साथीहरू। यहाँ हेर्नुहोस्, प्री भन्ने बित्तिकै पृथ्वीनारायण शाह लामो हुनुहुन्छ, पोस्ट भन्ने बित्तिकै पोस्ट पिएमले 5वटा औँला युज गरेर 5 6 7 जनालाई के गर्नुभयो, पोस्ट दिनुभयो गरी खाओ भनेर। पिएमले 5 6 7 जनालाई गरी खाओ भनेर पोस्ट दिनुभयो भनेर सम्झिने। पोस्ट देख्ने बित्तिकै पोस्ट, प्लान्ट भन्ने बित्तिकै प्लानिङ के गर्नलाई गएको, विवाहको लागि, विवाहमा जाने प्लान, कसको, साथी तेरो, साथी तेरो विवाहमा जाने प्लान तरिकाले गर्दैछौँ। अब हेर्नुहोस् त, लिबरलाइजेसन भन्ने बित्तिकै लिबरल भनेको फ्री कति गरेर छोडिने अरे, 90% आउँदाखेरि 90 सम्झ्यो। 2 नम्बरमा के छ, 1992 छ। 1992 भन्ने बित्तिकै त्यहाँ 3-4वटा एक्टहरू बनाएका छन्, पोलिसीहरू बनाएका छन्। के के हुन्, सबैभन्दा सुरुमा स्टोरी सम्झिने। इन्डस्ट्रियल पोलिसी बनिसकेपछि को चाहिँ अलिक कन्फिडेन्ट भयो, लेबर कन्फिडेन्ट भयो। लेबर कन्फिडेन्ट भएर के गर्यो, सिधै विदेशमा फरेनमा इन्भेस्ट गरिदियो। फरेनमा इन्भेस्ट गरिसकेपछि के भयो त, अलिअलि पैसा आयो, टुरिस्ट बनेर चाहिँ घुम्न गयो भनेको छु नि। टुरिस्ट भन्ने बित्तिकै टुरिस्ट is equal to चस्मा, चस्मा is equal to 8, tourist 2008 सालमा हो भनेर भन्नु पऱ्यो। यति चिजलाई समअप गरिसकेपछि अब कन्क्लुजनमा लेख्नु पऱ्यो। यति चिज विभिन्न कालखण्डमा यी चिजहरू भए तापनि अहिले विभिन्न समयमा धेरै फाइनेन्सियल इन्स्टिट्युसनहरू खोलिरहेका छन् सपोर्ट दिनको लागि, इन्क्रिज इन फाइनेन्सियल इन्स्टिट्युसन भइरहेका छन्, ग्लोबलाइजेसनका कुराहरू पनि भइरहेका छन्, अनि टेक्नोलोजीहरू पनि त्यत्तिकै इन्क्रिज भइरहेका छन्। त्यही पनि नेपालको परिवेशमा अझै जति सोचिएको एक्सपेक्ट जति गरिएको त्यो एक्सपेक्टेसन अझै मिट भइरहेको छैन। किन भइरहेको छैन भन्दा फलोइङ रिजनहरूले गर्दा भइरहेको छैन भन्ने। अनि त्यसमा के लेख्ने, पोलिटिकल इनस्टेबिलिटीको कारणले भइरहेको छैन अन्टरप्रेनरसिपमा। अनि अर्को चिज भनेको स्किलहरूको अभाव भइरहेको छ, मेन पावरमा स्किलको अभावले गर्दा पनि हुनसक्छ। अनि एजुकेसनहरू त्यति मात्रामा एजुकेसन पुगिरहेको छैन, होइन, ठाउँमा पुग्नुपर्ने ठाउँमा पुगिरहेको छैन र एक्सपिरियन्सको कमी भइरहेको छ, यी चिजहरूले गर्दा भनेर सम्झिनु पऱ्यो। हेर्नुहोस् त, यो पोइन्टहरू कसरी याद गर्ने, एसई पास गरेका छैनन् पोलिटिक्सहरूले भनेर भन्नु पऱ्यो। एसई पनि पास गरेका छैनन् भनेर भन्छ नि हामी गाली दिँदा, यस्ता नि नेता हुन्छ नि यार, एसई नै पास नगरे भन्छ नि, त्यही चिजलाई फर्मुलामा हाल्नुहोस् के, गाली नदिनुहोस्, फर्मुलामा पढ्नुहोस्। यहाँ हेर्नुहोस्, पोलिटिक्समा एसई पनि पास नगरेका मान्छे भनेर यसरी लिङ्क मात्रै गर्ने ल। फेरि यहाँ कोही राजनीति मान्छे हेर्दै हुनुहुन्छ भने चाहिँ मलाई फेरि यत्रो भाला लिएर आउनु होला यार, माफ पाउँ, त्यो चिज चाहिँ नगर्नुहोस् ल, फर्मुला मात्रै हो। यहाँ एसई हुने भन्ने बित्तिकै के हेर्ने रे, एसई भन्ने बित्तिकै पोलिटिक्समा एसई पनि पास नगरेका मान्छे हुँदैन, पोलिटिकल इन्स्टेबिलिटी, एसबाट स्किल, ईबाट एजुकेसन, ई फर एक्सपिरियन्स भनेर यी चिजहरू यसरी जोड्नु पर्यो है। सबै चिजलाई फर्मुलाबाट मैले समाप्त गरिसकेको छु र अब यसपछि चाहिँ हामी यसकै अर्को च्याप्टर अझ गजबको फर्मुलासहित हामी आउनेवाला छौँ। आफ्नो साथी जो हुनुहुन्छ अलिकति दया गरिदिनुहोस् उहाँलाई क्या, बिचरा यार हैरान भयो होला यो थ्योरीहरू पढ्नको लागि, अलिकति भए पनि दया मानिदिनुहोस् साथीलाई, सेयर गरिदिनुहोस् भिडियो है, अनि सब्सक्राइब पनि गर्न भनिदिनुहोस् उहाँलाई। यतिको लागि हामीलाई यति हेल्प गरेपछि इनफ, त्योभन्दा धेरै चाहिएन। Have a good day, नमस्ते, बाय।